कहिलेकाहीँ यस्तो लाग्छ नि कि जीवनले हामीलाई चलाइरहेको छ, हामीले जीवनलाई होइन। हामी दिनभरि एउटा घटनाबाट अर्कोमा प्रतिक्रिया दिँदै दौडिरहेका हुन्छौँ। स्टिभ च्यान्डलरको किताब आफूलाई उत्प्रेरित गर्ने सही तरिकामा आधारित आजको यो चर्चामा हामी यही अवस्थालाई बदल्ने एउटा गजबको तरिकाबारे कुरा गर्नेछौँ। आउनुहोस्, एउटा यस्तो दृष्टिकोणबारे कुरा गरौँ जसले हाम्रो जीवनको लगाम हाम्रै हातमा दिन्छ।
हो, यो सबै कुरा यही एउटा प्रश्नमा आएर टुङ्गिन्छ। जीवनको खेलमा हामी को हौं? प्रशिक्षक, जसले रणनीति बनाउँछ, खेलको दिशा तय गर्छ, कि गोलकिपर, जो चारैतिरबाट आइरहेका बलहरूलाई रोक्नमै व्यस्त रहन्छ, केवल खेलमा टिकिरहनका लागि? एकछिन सोचौँ त, हामीमध्ये धेरैजसोले आफ्नो जीवनमा कुन भूमिका निभाइरहेका छौँ? यो सामान्य लाग्ने प्रश्नले हाम्रो जीवन जिउने तरिकालाई नै बदल्न सक्छ।
यो अवधारणालाई अझ राम्ररी बुझ्न आउनुहोस्, अमेरिकी फुटबलका एक महान प्रशिक्षक बिल वाल्शको कथा सुनौ। वाल्श एक यस्ता प्रशिक्षक थिए जसले लगातार हारिरहेको टिम सान फ्रान्सिस्को 49अर्सलाई एक शक्तिशाली साम्राज्यमा बदले। तर कसरी? उनको सफलताको रहस्य के थियो त? खेर, उनको तरिका, सोच्ने तरिका नै बिल्कुलै फरक थियो, एकदमै क्रान्तिकारी। हेर्नुहोस्, धेरैजसो अवस्थामा के हुन्छ भने मानिसहरू प्रतिक्रियामा चल्छन्, अरूले केही गरेपछि मात्रै आफ्नो चाल चल्छन्। यो भनेको नदीको पात जस्तै हो, जहाँ धाराले लैजान्छ त्यतै बग्ने। तर सक्रिय हुनु भनेको त डुङ्गाको माझी जस्तै हो, जसले आफ्नो बाटो आफै तय गर्छ। सोचौँ त, कतै हामी पनि जीवनको कुनै न कुनै मोडमा यस्तै प्रतिक्रिया मात्रै दिइरहेका त छैनौँ?
तर सधैँ प्रतिक्रिया मात्र दिएर बस्नुपर्छ भन्ने छैन। यसको एउटा शक्तिशाली विकल्प छ र बिल वाल्शले आफ्नो शानदार करियरमा यही कुरा प्रमाणित गरेर देखाए। उनको दृष्टिकोणले केवल खेललाई मात्र होइन, सफलताको परिभाषालाई नै परिवर्तन गरिदियो।
वाल्श के गर्थे भने खेल सुरु हुनुभन्दा अगाडि नै आफ्ना सुरुवाती 15वटा चालहरू लेखेर राख्थे। सोच्नुहोस् त, यो केवल खेलको योजना मात्र थिएन, यो त विपक्षीको मनोविज्ञानमाथि नियन्त्रण गर्ने तरिका थियो। पहिले नै योजना बनाएर वाल्शले खेलको माहौल नै आफ्नो पक्षमा पार्थे। विपक्षी टिम उनको चालमा प्रतिक्रिया दिन बाध्य हुन्थ्यो। कल्पना गरौँ त, आफ्नो दिनमा यस्तै स्पष्टता र नियन्त्रण पाउन सकियो भने कस्तो होला?
र यसको नतिजा सुन्नुहोस् है, यो कुनै किताबमा लेखेको सिद्धान्त मात्र थिएन। वाल्शको यही सक्रिय दृष्टिकोणले 49अर्सलाई एक दशकमा तीनवटा सुपर बाउल च्याम्पियनसिप दिलायो। यो त स्पष्ट प्रमाण हो कि सक्रिय मानसिकताले कुनै पनि क्षेत्रमा असम्भव जस्तो देखिने कुरा पनि हासिल गर्न सक्छ।
त्यसो भए बिल वाल्शको यो शक्तिशाली पाठलाई हामी आफ्नो जीवनमा कसरी लागू गर्न सक्छौँ? पहिलो कदम हो यो पहिचान गर्नु कि हामी प्राय थाहै नपाई प्रतिक्रिया मोडमा चलिरहेका हुन्छौँ। आउनुहोस्, यसलाई अलि नजिकबाट हेरौँ।
बिहान उठ्ने बित्तिकै मोबाइलमा आएको नराम्रो समाचारले मुड खराब हुनु, बाटोको ट्राफिक जाममा झर्किनु अनि अफिसमा हाकिमको इमेलले तनावग्रस्त हुनु, हेर्दा त यी सामान्य कुरा लाग्छन्, होइन र? तर दिनभरि यस्तै साना साना प्रतिक्रियाहरू जम्मा हुँदै जाँदा यिनीले शक्तिहीनता र निराशाको ठूलो भावना बनाउँछन्।
यहाँ जीवनका मागहरू, समस्याहरू र जिम्मेवारीहरू नै पक हुन् र हामी गोलकिपर। हाम्रो काम केवल तिनीहरूलाई रोक्नु मात्रै। यो एकदमै थकाउने, तनावपूर्ण र अन्ततः असन्तुष्ट बनाउने खेल हो। तर प्रश्न यो हो कि हामी सधैँ गोलकिपर मात्रै बनिरहने कि पक प्रहार गर्ने खेलाडी पनि बन्न सकिन्छ?
अब कुरा आउँछ जीवन जिउने दुई फरक तरिकाहरूको। एउटा हो सृजनाकर्ताको रूपमा, जसले आफ्नो भाग्य आफै कोर्छ, र अर्को हो प्रतिक्रियाकर्ताको रूपमा, जसले भाग्यलाई आफूमाथि कोरिन दिन्छ। अब हामी को बन्न चाहन्छौँ? आउनुहोस्, यी दुई मानसिकतालाई अझ गहिरिएर हेरौँ।
प्रतिक्रियामा जिउनु भनेको के हो? यो भनेको अरूको आलोचनामा प्रतिक्रिया दिनु हो, अप्रत्याशित घटनाहरूले हाम्रो योजना बदल्न दिनु हो, वा अरूको मुडले हाम्रो दिन कस्तो हुन्छ भनेर निर्धारण गर्न दिनु हो। यो त गाडीको स्टियरिङ छाडेर पछाडिको सिटमा बस्नु जस्तै भयो, जहाँ गाडी आफै गुडिरहेको छ।
यो तुलनाले कुरालाई एकदमै स्पष्ट पार्छ। एकातिर सृजनाकर्ता छ, जो आफ्नो योजनामा काम गर्छ र संसारलाई त्यसमा प्रतिक्रिया दिन लगाउँछ। अर्कोतिर प्रतिक्रियाकर्ता छ, जो बाहिरी संसारको आवेग वा हस्तक्षेपमा काम गर्छ। अब एकछिन सोचौँ त, हामी यो चार्टको कुन चाहिँ भागमा आफूलाई पाउन चाहन्छौँ?
जीवन एउटा खाली क्यानभास जस्तै हो। हामी कि त आफ्नै उत्कृष्ट कृति सृजना गर्न सक्छौँ वा अरूलाई हामीमाथि जे मन लाग्यो त्यही चित्र कोर्न दिन सक्छौँ। यो छनौट हामीले हरेक पल, हरेक क्षण गरिरहेका हुन्छौँ।
अब प्रश्न यो हो, हामी के सृजना गर्दैछौँ?
यो शब्दलाई ध्यान दिएर हेरौँ, रियाक्सन। कल्पना गरौँ, यसमा भएका अक्षरहरू जीवनले हामीलाई दिएका तत्त्वहरू हुन्। परिस्थिति, घटना, भावनाहरू। जीवनले हामीलाई यी अक्षरहरू दिन्छ र यो हामीमा भर पर्छ कि हामी तिनीहरूबाट के बनाउँछौँ।
तर के हुन्छ यदि हामीले यिनै अक्षरहरूलाई लिएर अलिकति मिलायौँ भने? हेर्नुहोस् त, उही अक्षरहरू, केवल फरक व्यवस्था। रियाक्सनबाट क्रिएसन बन्छ। यो साधारण शब्दको खेलले जीवनको बारेमा गहिरो सत्य प्रकट गर्छ। हामीसँग हाम्रो जीवनका प्रतिक्रियाहरूलाई सिर्जनामा बदल्ने शक्ति छ।
लेखक तथा विचारक रोबर्ट फ्रिट्जले यसलाई कति सुन्दर ढङ्गले व्यक्त गरेका छन्। जब हामी जीवनलाई केवल प्रतिक्रिया दिने वस्तुको रूपमा होइन, तर सृजना गर्ने कलाको रूपमा हेर्न थाल्छौँ, तब मात्र हामी वास्तवमै जीवनको नियन्त्रण आफ्नो हातमा लिन्छौँ।
त्यसो भए अब आफ्नो जीवनको वास्तुकार बन्न तयार हुने हो त? गोलकिपरबाट प्रशिक्षक बन्ने यात्रा अब सुरु हुन्छ। यो सैद्धान्तिक कुरालाई व्यवहारमा कसरी उतार्ने, अब हेरौँ।
यसको मतलब के हो? एकदमै सरल। हरेक बिहान थोरै समय निकालेर दिनको 3 मुख्य प्राथमिकताहरू लेख्ने। दिनलाई आफैमाथि आइलाग्न नदिने, बरु दिनमाथि हाबी हुने। हो, अप्रत्याशित कुराहरू अवश्य आउनेछन्, तर एउटा योजना हुनाले हामीलाई केन्द्रित र नियन्त्रणमा रहन मद्दत गर्नेछ।
जब हामी आफ्नो दिनको योजना बनाउँछौँ, हामी आफ्नो जीवनको जहाजको कप्तान बन्छौँ, आफ्नै डुङ्गा चलाउँदै। यो कति शक्तिशाली महसुस हुन्छ। भोलिको दिनलाई आफ्नो नियन्त्रणमा राख्न आज के एउटा सानो कदम चाल्न सकिन्छ होला?
र अन्त्यमा यो शक्तिशाली विचारमा ध्यान देऊ। सक्रिय रूपमा आफ्नो जीवन डिजाइन गर्ने छनौट नगर्नु भनेको वास्तवमा प्रतिक्रियामा जिउने छनौट गर्नु हो। कुनै छनौट नगर्नु पनि आफैमा एउटा छनौट हो। अब छनौट हाम्रो हो। हामी हाम्रो जीवनको गोलकिपर बन्ने कि प्रशिक्षक?